नमस्कार, पोखरा स्कुलको अफिसियल युट्युब च्यानलमा लिङ्क हुनुभएका मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र मित्रहरूमा आज म कक्षा 10 को विषय लेखा पहिलो युनिटको प्रतिवेदन भन्ने विषयमा केही जानकारीहरू दिन गइरहेको छु। अब हामी प्रतिवेदनको बारेमा चाहिँ केही जानकारीहरू म दिन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले हाम्रो आधारभूत पाठ्यपुस्तकको पेज नम्बर 7 र 8 हेरेर र मैले दिएको यो भिडियो क्लिप्स हेरेर नबुझेका कुराहरू चाहिँ बुझ्ने प्रयास गर्ने। प्रतिवेदन भन्नाले विभिन्न सङ्घ संस्थाहरूले तोकिएको एक निश्चित समय अवधिमा गरेको काम कारबाहीहरू झल्किने गरी तयार पारिएको संक्षिप्त स्वरूपलाई नै प्रतिवेदन भनिन्छ। यसमा कुनै पनि क्षेत्रमा कुनै पनि विषयमा गरिएको अनुसन्धान, निरीक्षण र अनुभवको परिणामस्वरूप निचोडमा ल्याइएको तथ्यपूर्ण कुराहरू उल्लेख भएको हुन्छ। यो एक विश्लेषणात्मक र विवेचनात्मक विवरण हो। यसमा भइरहेका कुराहरूलाई पनि व्यक्त गरिएको हुन्छ भने सोको आधारमा आफ्नो विचार समेत उल्लेख गरिएको हुन्छ। यसरी भाइ बहिनीहरू, प्रतिवेदन भन्नाले चाहिँ कुनै पनि कार्यक्रम अथवा कुनै पनि निश्चित अवधिमा गरेका विभिन्न काम कारबाहीहरूलाई चाहिँ छोटकरीमा उल्लेख गरिएको संक्षिप्त स्वरूप नै के हो त प्रतिवेदन हो। प्रतिवेदनमा जे भएको छ त्यो जस्ताको त्यस्तै उल्लेख गरिएको हुन्छ। साथै आफूलाई त्यो कार्यक्रम कस्तो लाग्यो, त्यो अनुसन्धान कस्तो लाग्यो र आफ्नो विचारहरू पनि त्यसमा उल्लेख गरिएको हुन्छ। प्रतिवेदन भनेको विभिन्न कार्यालयहरूका लागि चाहिँ सङ्घ संस्थाहरूका लागि एउटा जानकारीको भरपर्दो स्रोत पनि हो। प्रतिवेदन कसरी तयार गरिन्छ, यसमा के के कुराहरू उल्लेख गरिएको हुन्छ भनेर हामी योभन्दा पछाडिको भिडियो क्लिपसम्म बताउने नै छु। अहिले हामीले चाहिँ प्रतिवेदन भन्नाले के बुझिन्छ भनेर मात्रै बुझ्ने प्रयास गरौँ। अब म भन्न गइरहेको छु प्रतिवेदनका प्रकारहरू। प्रतिवेदनलाई चाहिँ विभिन्न प्रकारका प्रतिवेदन छन्। यो हाम्रो पाठ्यपुस्तकमा चाहिँ प्रतिवेदनलाई 5 प्रकारमा बाँडेर चाहिँ उल्लेख गरिएको छ। पहिलो छ सरकारी प्रतिवेदन, दोस्रो छ लेखा परीक्षण प्रतिवेदन, तेस्रो छ वार्षिक प्रतिवेदन, चौथो छ समिति आयोग प्रतिवेदन र पाँचौँ छ शैक्षिक अनुसन्धान प्रतिवेदन। अब म यो प्रत्येक प्रतिवेदनलाई चाहिँ छोटो छोटो रूपमा चाहिँ व्यक्त गर्न गइरहेको छु। पहिलो छ हाम्रो सरकारी प्रतिवेदन। अब नामैबाट पनि सरकारी प्रतिवेदन भन्नाले सरकारी प्रयोजनका लागि हो यो प्रतिवेदन तयार गरिन्छ भन्ने कुरा विद्यार्थीहरूले बुझ्नुपर्छ। सरकारी प्रयोजनका लागि सरकारकै तर्फबाट तयार गरिने प्रतिवेदनलाई सरकारी प्रतिवेदन भनिन्छ। यो सरकारी कार्यालयको कार्य प्रगति मूल्याङ्कन गरी सरकारले जनता समक्ष प्रस्तुत गरेको विवरण हो। जस्तै आर्थिक सर्वेक्षण। सरकारी प्रतिवेदनमा सरकारका आम्दानी, खर्च र कार्य प्रगतिको बारेमा चाहिँ उल्लेख गरिएको हुन्छ। सरकारी प्रतिवेदन सरकारले प्रायःजसो प्रत्येक वर्षमा अथवा 6-6 महिनामा चाहिँ विभिन्न पत्र पत्रिकाहरूमा र विभिन्न उसका वेबसाइटहरूमा चाहिँ आर्थिक सर्वेक्षण गरेर उल्लेख निकालिएको हुन्छ। अब अर्को छ हाम्रो लेखा परीक्षण प्रतिवेदन। कुनै पनि कार्यालय सङ्घ संस्थाहरूले आर्थिक कारोबारको हिसाब किताब प्रचलित नियम अनुसार राखेको छ वा छैन सोको परीक्षण गरी लेखा परीक्षकले तयार पार्ने प्रतिवेदनलाई लेखा परीक्षण प्रतिवेदन भनिन्छ। यस्तो प्रतिवेदन मासिक, चौमासिक, त्रैमासिक हाम्रो सरकारी प्रतिवेदन। अब नामैबाट पनि सरकारी प्रतिवेदन भन्नाले सरकारी प्रयोजनका लागि हो यो प्रतिवेदन तयार गरिन्छ भन्ने कुरा विद्यार्थीहरूले बुझ्नुपर्छ। सरकारी प्रयोजनका लागि सरकारकै तर्फबाट तयार गरिने प्रतिवेदनलाई सरकारी प्रतिवेदन भनिन्छ। यो सरकारी कार्यालयको कार्य प्रगति मूल्याङ्कन गरी सरकारले जनता समक्ष प्रस्तुत गरेको विवरण हो। जस्तै आर्थिक सर्वेक्षण। सरकारी प्रतिवेदनमा सरकारका आम्दानी, खर्च र कार्य प्रगतिको बारेमा चाहिँ उल्लेख गरिएको हुन्छ। सरकारी प्रतिवेदन सरकारले प्रायःजसो प्रत्येक वर्षमा अथवा 6-6 महिनामा चाहिँ विभिन्न पत्र पत्रिकाहरूमा र विभिन्न उसका वेबसाइटहरूमा चाहिँ आर्थिक सर्वेक्षण गरेर उल्लेख निकालिएको हुन्छ। अब अर्को छ हाम्रो लेखा परीक्षण प्रतिवेदन। कुनै पनि कार्यालय सङ्घ संस्थाहरूले आर्थिक कारोबारको हिसाब किताब प्रचलित नियम अनुसार राखेको छ वा छैन सोको परीक्षण गरी लेखा परीक्षकले तयार पार्ने प्रतिवेदनलाई लेखा परीक्षण प्रतिवेदन भनिन्छ। यस्तो प्रतिवेदन मासिक, चौमासिक, त्रैमासिक, अर्धवार्षिक र वार्षिक पनि हुन सक्छ। जस्तै हाम्रो विद्यालयको लेखा परीक्षण प्रतिवेदन। लेखा परीक्षण प्रतिवेदन तयार गर्नुभन्दा अगाडि चाहिँ लेखा परीक्षकले त्यो कार्यालयको आम्दानी र खर्चहरू चाहिँ नियमित रूपमा अथवा तोकिएको मापदण्ड अनुसार राखेको छ कि छैन हेरेर लेखा परीक्षण गरी उपयुक्त तरिकाले चाहिँ लेखा परीक्षण प्रतिवेदन तयार पार्नु पर्दछ। नेपाल सरकारको नियमअनुसार प्रत्येक सरकारी होस् वा चाहे गैर सरकारी सङ्घ संस्था होस्, प्रत्येक सङ्घ संस्थाले महालेखा परीक्षकको कार्यालयले तोकेको लेखा परीक्षकबाट अहिले लेखा परीक्षण गराउनै पर्छ र लेखा परीक्षकले पनि प्रत्येक कार्यालयको चाहिँ लेखा परीक्षण गर्दाखेरि देखिएका कुराहरू त्यहाँ भएका नियम अनुसार हिसाब किताब राखेको छ छैन, आम्दानी खर्च राखेको छ छैन, कर छलेको छ कि के कस्तो छ, त्यसको हिसाब राख्ने तरिकालाई चाहिँ राम्रोसँगले एनालाइसिस गरेर हेरेर रिपोर्ट तयार गर्नु पर्दछ।
अब अर्को छ वार्षिक प्रतिवेदन। कुनै पनि संवैधानिक निकाय, मन्त्रालय, सङ्घ संस्था र समितिले आफूले वर्ष दिनभरि गरेका सम्पूर्ण क्रियाकलापहरू उल्लेख गरी तयार पारिएको विवरणलाई वार्षिक प्रतिवेदन भनिन्छ। जस्तै विद्यालयको वार्षिक प्रतिवेदन, जुन हाम्रो चाहिँ अभिभावक दिवसको दिन हाम्रो प्रहले हेड सरले अभिभावकहरूको सामु, विद्यार्थीहरूको सामु चाहिँ व्यक्त गर्नुहुन्छ अथवा प्रस्तुत गर्नुहुनेछ। वार्षिक प्रतिवेदनमा प्रत्येक संस्थाको, प्रत्येक कार्यालयको चाहिँ आम्दानी, खर्च, एक वर्षभरि गरेको कार्य प्रगति, एक वर्षभरिमा काम गर्ने सिलसिलामा आएका कठिनाइहरू के कस्तो र एक वर्षको कार्यकाल भनेर चाहिँ उल्लेख गरिएको हुन्छ। यो नि के हो? वार्षिक प्रतिवेदन हो। अर्को 4 नम्बरमा छ हाम्रो समिति आयोग प्रतिवेदन। विशेष कामका लागि स्थापित समिति वा आयोगले सो कार्य समाप्तिपछि तयार पारिएको विवरणलाई समिति आयोग प्रतिवेदन भनिन्छ। जस्तै निर्वाचन आयोगको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन, परीक्षा समितिको प्रतिवेदन, यी भनेका समिति आयोग प्रतिवेदनहरू हुन्। समिति विशेष कामका लागि उल्लेख गरिएको हुनाले त्यो विशेष काम समाप्ति भएपछि त्यो कार्य समाप्ति कसरी भयो, त्यो काम गर्दा के कस्ता कठिनाइहरू आए, कार्य प्रगति भयो भएन, तोकिएको मापदण्ड अनुसार कार्य हुन सक्यो सकेन भनेर चाहिँ कार्य समाप्तिपछि प्रतिवेदन तयार पारिन्छ। त्यो नै के हो? समिति आयोग प्रतिवेदन हो। अब लास्टमा हाम्रो छ शैक्षिक अनुसन्धान प्रतिवेदन। विद्यार्थीहरूले आफ्नो शैक्षिक अवधिमा वा अध्ययनको समाप्तिमा कुनै विषयमा आवश्यक अनुसन्धान वा जाँचबुझ गरी तयार पारिएको प्रतिवेदनलाई शैक्षिक अनुसन्धान प्रतिवेदन भनिन्छ। जस्तै स्नातकोत्तर तहका विद्यार्थीले कुनै पनि विषयमा अनुसन्धान गरी तयार पारिएको प्रतिवेदन। प्रायः जसो शैक्षिक अनुसन्धान प्रतिवेदन विद्यार्थीले तयार पारिन्छ र यो अध्ययनको सिलसिलामा चाहिँ हामीले प्राय अध्ययन समाप्त गर्न आँट्दाखेरि यो अनुसन्धान गर्नुपर्दछ। थेसिस गर्ने भनिन्छ। स्नातकोत्तर तहमा डिग्री पढिसकेपछि हामीले थेसिस गर्नुपर्छ र थेसिसको पनि हामीले के गर्छौँ, थेसिस गर्ने सिलसिलामा के कस्ता कठिनाइहरू आए, के रिजल्ट आयो, आफूलाई त्यो आएको रिजल्ट उपयुक्त लागेको छ कि छैन भनेर चाहिँ रिपोर्ट तयार पार्छौँ। त्यो नै के हो त? शैक्षिक अनुसन्धान प्रतिवेदन हो। यसरी विद्यार्थी भाइ बहिनीहरू, आज मैले तपाईँहरूलाई चाहिँ प्रतिवेदन भनेको के हो र यो कति प्रकारका छन् भनेर छोटकरीमा उल्लेख गरेँ, केही जानकारीहरू दिएँ। मैले दिएको जानकारीहरू कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो आधारभूत पाठ्यपुस्तकको पेज नम्बर 7 र 8 हेर्नुहोला र मैले बनाएको यो भिडियो क्लिप्सलाई आधार बनाएर यो क्वेसन मैले दुईटा हजुरलाई होमवर्क दिएको छु, यो होमवर्क गर्ने प्रयास गर्नुहोला। जस्तै 1 नम्बरमा छ प्रतिवेदन भनेको के हो र प्रतिवेदनका प्रकारहरू उल्लेख गर्नुहोस्, मैले जुन अगाडि पनि भनिदिएको छु। त्यस पछाडि चाहिँ टिप्पणी लेख्नुहोस् भनेको छ। 1 नम्बरमा लेखा परीक्षण प्रतिवेदन र शैक्षिक अनुसन्धान प्रतिवेदन, यो दुईटाको चाहिँ छोटो छोटो टिप्पणी लेख्नुहोला। यति भन्दै आजको यो भिडियो क्लिप्सलाई म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तल स्टप, तल स्टप, तल स्टप।
यो।
त्यही रेकर्डिङ भइरहेछ।